सुन्दर गाउँ दाना, त्यसपछि यता गाटपार माथि पहाड र मेरो भान्जी टुलुक्क। कसको बिहामा आएको अहिले तिमी भान्जी?
दाइको र भाउजूको।
दाइको? को दाइ?
दाइको र भाउजूको।
को दाइ?
धावक दाइ र अनु भाउजूको बिहा।
अब उपाय छैन। अब एकजना माथि त्यो साला चढेछ नि, सालाले माथि त्यो छ नि, त्यहाँ भान्दै यता दिँदै फेरि
चुन ल्याउ त चुन।
त्यहाँ छिनाले त त्यहाँ छिनालौँ, त्यहाँ छिनाले भानेर अरूलाई चाहिँ माथि हुकबाट भनिदिने।
फुबु। होइन, अहिलेसम्म मैले देखेको त यो केराको बोट मात्रै थियो, यहाँ त फलेको झ्याङ ट्वाक्यो। यो दुई ठाउँ यो गेट तयारी हुँदै यतापट्टि तयारी हुँदैछ। र मेरो भान्जाको बिहामा गाटपार गाउँमा भ्लगिङ गर्दै गर्दा तपाईँहरूले जति पनि मेरो पोखरामा को भ्लग हाल्दै गर्दा सब्सक्राइब गर्नुपर्छ पक्कै पनि। तपाईँहरूले अहिले चाहिँ 3-4 दिन र गर्बुजा भाइखलको नार्चिङबाट यसरी के ल्याएछौ यहाँ? नमस्कार। छोरीहरूको ए यो छोरीहरूको नार्चिङबाट आएको है हजुर। यो यसरी हाम्रो चलनमा छोरीले चाहिँ रोटी ल्याउने चलन भएकोले गाटपारमा बिहा छ, नार्चिङबाट हाम्रो भान्जीले ल्याएको छामा। गर्बुजराको छोरीहरू ढाब्ने छन् गरे। अब के अन्त के ल्याएको नार्चिङबाट? त नि ढाब्ने
हाम्रो माइतीको के मान्यो कम छैन।
र तपाईँलाई देखाउँदै गर्दा मैले भने अर्थ छोरीको रोटी नार्चिङबाट होइन। ल गाउँको चलन चल्ती अनुसार अहिले नौमती बाजा आइपुगेको छ र अहिले घरको मूल मेरो ज्वाइँ हुनुहुन्छ, उहाँले बत्ती बालिदिनुहुन्छ। त्यसपछि एक जोर ध्वजा यता बालिसकेपछि अन्य यो बाजोलाई जो पूजा गर्नेछ उहाँले गर्नुहुनेछ। र यसरी नौमती बाजालाई यो सरस्वतीको then भनिन्छ। हामीले चाहिँ यो एउटा हाम्रो पुरानो कालदेखि आएको बाजो बजाएको र ज्वाइँले चाहिँ घरको मूलले सदस्यले एउटा बालिसकेपछि यहाँ चाहिँ एकजोर चाहिँ एउटा कुनै एउटा चिजलाई चाहिँ भानिदिएपछि अन्य कुरा चाहिँ उहाँहरूले पूजा आज अर्चना गर्नुहुनेछ भन्ने मेरो बुझाइ भर्खर भएको छ। र यसरी पूजा अर्चना गरिसकेपछि सरस्वती को बास भनेको यी बाजोमा बजाउने हुन्छ भन्ने हाम्रो कथन छ। त्यही कारणले
अहिले नै यसो गर्नुपर्ने बेलुका गर्नुपर्ने बाल्ने गणेशलाई भ्यानमा चाहिँ चाँडो आउनु पऱ्यो। अहिले चाहिँ मैले जाने त्यसै गरौँ होला।
फाइनली तयारी यो चाहिँ मैले तपाईँलाई देखाइरहेको चाहिँ मेरो जेठी बहिनीको छोरा भान्जा अहिले चाहिँ हाल युकेमा आर्मी रहेको र अहिले चाहिँ यो घरमा सबै इष्टमित्र जोडिएको छन् र तयारीसँगै यो घरको सिँगार पटार गर्ने क्रममा यो चाहिँ भान्जा धाबा गर्बुजा र उतापट्टि अनुपूर्जा
मैले त यहाँ पकाउने
देखिएको छैन। यो चाहिँ अनुपूर्जाको बिच भोलि हुन गइरहेको विवाहमा चाहिँ हामीले यो तयारी गर्दैछौँ।
त्यही त नि, त्यही भएर मैले चाहिँ यहीँ गर्नुपर्छ।
र यो चाहिँ कार्यक्रम चाहिँ भोलि वैशाख 6 गतेको भ्लगिङ गर्दैछु। हजुर, पक्कै पनि तपाईँलाई मनपर्छ होला। यो एउटा बिरलै मिल्छ यो चाहिँ गाउँघरको भ्लग बनाउनु। र अहिले चाहिँ गाउँभित्रको चहलपहल यस्तो छ र गर्बुजाको छोरीहरू यहाँ आएर बसेको छन्। र यो चलन चल्ती अनुसार छोरीले रोटी हाल्ने भनेर नि होला, रोटी अहिले मैले देखाइसकेँ र पक्कै पनि तपाईँलाई देखाउँदै गर्दा यहाँको यस्तो छ हजुर।
काम आयो।
र पूजा अर्चना भइसकेको छ। अब यसपछि यो विवाहलाई सुरुवात गर्नुलाई एउटा नारा नगरा भन्छ बाजो सिस्टममा, जो बाजो बजेर उहाँले चाहिँ यो शुभ विवाहलाई चाहिँ स्वागत गरेको म तपाईँलाई देखाउँछु। र अब नगरा हान्दै र भान्जा, मेरो भान्जा अब बिहा हुन लागेको छ अरे होइन, अब घरायती बसाल्नै पऱ्यो होइन, खुसी छौ? एकदम हाँसेको छ मेरो भान्जा चाहिँ है। ल ल। र नवजोडी एउटा नयाँ दुलही भित्राउने क्रममा भान्जाले चाहिँ आफ्नो प्रतिक्रिया दिनुभयो। र बाजो लाई यसरी पहिला चाहिँ घरको मुलीले चाहिँ यसरी पूजा गरिन्छ। त्यसपछि घरको मुलीले चाहिँ हरेकलाई टिका लगाएर यहाँ तपाईँलाई देखाउँदै गर्दा चाहिँ यो त संस्कार संस्कृतिको चिज हो। र यो चाहिँ पूर्व तयारी हो हजुर, बिहा चाहिँ आज होइन भोलि हो, त्यस कारण यो चाहिँ पूर्व तयारी भएकोले। र घरको मुलीले चाहिँ यसरी मेरो ज्वाइँ भान्जाको बुवाले चाहिँ यसरी चाहिँ टिको लाउँदैछन्। यो सुरुवात हो, सेरेमनी नै हो यो। र अहिले अहिले चाहिँ बाजा टिमलाई भान्जाले स्वागत गर्दै हजुर, यो हो गाउँघरको चलन, रीतिरिवाज र सम्मान। र मेरो 3 दिनसम्म यो दाना क्षेत्र र घाटपारको मेरो भ्लगिङ हुनेछ। तपाईँलाई पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ। भान्जा।
जोडी निकाल्नुहोस् सर, जोडी छ।
यहाँ माला हुँदै यो घरको भोलिको लागि तयारी। मेरो कान्छी बहिनी लगायत भान्जीहरू सबै यहाँ छ है। माला उन्दै लो तयारी सबै चल्दैछ हजुर। यो जति पनि पुसैलाई चिन्नेहरूले मेरो फुपू भयो, यहाँ पुसै छन्, वृद्ध भइसके। अब पोखरामा जति नै पुन समुदायले हेर्नेहरूले पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।
माथि र यहाँ माथि पनि दहरो पनि छुटेछ यहाँ, उहाँ दहरो पनि 20 रुपियाँ।
नगरी पारेको दाना गाउँ, त्यसकै यता घाटपार। र अहिले चाहिँ फेसबुक लाइभमा थोरै देखाएको छु, त्यो पुरा भ्लग चाहिँ युट्युबमा गएर हेर्नु। पुन PUN पुन TEK take VLOG vlog, पुन टेक भ्लगमा गएर पक्कै पनि एउटा पुनको छोरालाई एउटा च्यानल खोल्दै गर्दा आज चाहिँ आजबाट सुरुवात यो विवाहको। बेगो नि हजुर हो नि तपाईँ बेगोको नि? ए बेगोको यो नौमती बाजा उहाँहरू टाढाबाट दुःख कष्ट गरी आउनु भएको छ। र 2 दिनसम्म तपाईँलाई यही भ्लग लिएर आएको छु, किनभने पोखराको भ्लग कहिले मनोरञ्जन, कहिले चाहिँ रमाइलो महोत्सव भयो, कोही खेलकुद हाल्दै गर्दा उतापट्टिको दाना गाउँ हजुर, त्यहाँबाट मुस्ताङ जानु धेरै छैन, लगभग आधा घन्टा भयो माथि मुस्ताङको बोर्डरमा पुगिन्छ। र म्याग्दीको अन्तिम भाग यो म्याग्दीको अन्तिम भाग यो दाना गाउँ, त्यसपछि यहाँ चाहिँ घाटपार है हजुर।
ल हाम्रो ठुलो जेठा नाच्दै हुनुहुन्छ है यहाँनिर।
जिते भाइ, है जिते भाइ, जित भाइ निलो पूर्जाको
चल्लीको चाहिँ चल्ली नै
होइन
कहाँ मेरो भएको
मिलाउनु त।
छ।
मितबा सगिनामा यहीँ हुनुहुन्छ है। रेकर्ड भएछ। आज म आज सगिना आमा, जेठाबा र मेरो सेतो दाईको र जेठो छोराको विवाह उपलक्ष्यमा आएर यो नौमती बाजाहरूको उपलक्ष्यमा चाहिँ रमाइलो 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 चाहिँ
ल त्यहाँ चाहिँ निर्मल पूर्जाको दाई हाम्रो भाइ चाहिँ
म पहिले यहीँ बस्थेँ, अहिले चितवनमा।
काठेबाट।
ठुलो जेठान अनि हाम्रो दाजु निर्मल पूर्जाको दाजु यहाँ जस हामीसँग उपस्थित हुनुहुन्छ शुभ विवाहमा।
दाबो जय म है। अनि मेरो नवतीको तालमा शुभ विवाहको लागि हामी शुभ डान्सहरू गर्दैछौँ है।
नौमती बाजाको तालमा नाचिराख्नु भएको छ। हजुर हजुर,
शुभ विवाह।
शुभ विवाह।
Happy wedding.
या।
सम्पूर्ण दर्शकलाई मैले तपाईँलाई देखाउँदै गर्दा हाम्रो पुन मगर जातिको एउटा बिहा र मेरो भान्जाको बिहा अहिले फुपूहरू यहाँ आएको छन्। जाने हो उता फुपू, उता पारी नि जाने, धुले लिन जाने? ल ल ल, हेर्नु फुपू त जान्नु होला नि। यसरी सजिएको छ, माथिबाट यसरी सजिएको र ट्रेडिसनल ड्रेस, मगरको ड्रेस घलैची, यो गुनिया चोलो मगर ड्रेस लगाएको छ। र बाहिरपट्टि गेटमा चाहिँ बत्ती यसरी केराको यो घोबाई समेत, के भन्छ तपाईँहरूतिर, यो केराको यो घोबाईसँग यहाँ राखेको छ भने अहिले दुलै लिन जानेको लागि तयारी चल्दैछ। घरको ढोकामा चाहिँ यसरी पानीको गाग्री र पानी भरेर फुलले राखिन्छ भने माथिपट्टि शुभ बिहा लेखेको छ, भित्रपट्टि यस्तो छ हजुर।